अलराइट, सो गाइज, तपाईँहरूले भिडियोको थम्बनेलबाट हेरेर नै थाहा पाउनु भइसक्यो होला आजको यो भिडियो के को बारेमा हुनेछ भनेर। सो welcome guys, सबैजनालाई स्वागत छ मेरो फर्स्ट अफिसियल अनबक्सिङ भिडियोमा। मैले यस्तो अनबक्सिङ पहिला पनि गरेको छु तर सानोतिनो, एन्ड मैले आफै किनेको सामानको अनबक्सिङ थियो, बट आजको भिडियो चाहिँ स्पोन्सर्ड प्रोडक्टको अनबक्सिङ छ। सो मैले इन्डियाको एउटा leading clothing brand Ultimate Apparel भन्नेबाट स्पोन्सरसिप पाएको छु। So I am now officially Ultimate Apparel athlete. So yeah, अब मैले के सामानहरू पाएको छु, कपडाहरू, सो त्यसलाई अब अनबक्स गर्न गइरहेको छु। So yeah, let's unbox the product. ल, प्रोडक्ट खै? Right, so here we go. So this is my sponsor package. अब यसलाई खोल्नको लागि कैँची चाहियो, फेरि कैँची छैन, कहाँ गयो कैँची? अलराइट, सो कैँची पनि आइपुग्यो। अब now let's unbox. So excited, my first sponsored product. ल, कहाँबाट खोल्नु यसलाई? Wait, here we go. Okay. So invoice. ASMR जस्तो साउन्ड गरिरहेको होला, मजा आउँछ सुन्न। सो यो बिल रहेछ यहाँनिर, इन्भोइस। ओके, यो काम लागेन। Let's यसको। Alright, so guys, wow, damn, this one. Okay. Okay, यो बिल। सो यो बिल के को हो म तपाईँहरूलाई अहिले एकछिनमा भन्छु है। एकदमै एक दुईवटा कुराहरू तपाईँहरूलाई भन्नुपर्ने छ, लास्टै गाह्रो चिजहरू। सो या भन्छ न, खोलेर लागेछ क्या हो यिनीहरूले। Wow, quality next level quality छ, ड्याम। सो हेर्दै क्या दामी छ क्या, थिक लेभलको क्वालिटी छ। अनि I love this colour है। सो तपाईँले देखि पनि रहनु भएको होला। सो मलाई चाहिँ कफी ब्राउन कलर एकदमै मनपर्छ, अनि यो लगभग सिमिलर त्यस्तै छ। राइट, सो let's see के के छ। एउटा के pump cover, I think यो जगर्स होला। वो yes, this is it. Damn, look at this aesthetic, damn. Okay, यो भयो, जगर्स भयो। एन्ड I think यसको यो होला, राइट? यो ओके होला। एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, एक, दुई, तिन, चार। Wow, look at the colors, कलरको भेरिएसन। ड्याम म्यान, क्या सेक्सी कलर छ कि। 1 2 3, all right, damn, oh my god. अर्को पनि, लुक एट this, black र white, evergreen forever. Look at this, white कलरमा ब्ल्याक। एन्ड अर्को पनि छ यहाँनिर। वो स्ट्रङ्गर। सो मैले अल्टिमेट अपेरलको इन्स्टाग्राम पेजमा यो देखिरहेको हुन्थेँ, एथलिटहरूले लगाएको। क्या जेन्युन, क्या प्रिमियम छ क्या, लाइक एकदम हेभी ड्युटी छ क्या। Look at the quality, wow man. Stronger लेखेको छ यहाँनिर। So if you guys can see or not, Stronger लेखेको छ। ओके, here we go. अझै we have to, let's see के छ अरू पनि। Okay, damn, now here you go. अब चाहिँ तपाईँहरूले देखिरहनु भएको होला। So look at this logo. अनि त्यसपछि अगाडि हेर्न सक्नुहुन्छ, ठ्याक्कै कर्सिभ राइटिङ जस्तोमा छ, फन्ट क्या दामी लाग्यो मलाई चाहिँ। And okay, last one, last one, last one.
Wow man, okay, so क्या अनरियल लागिरहेको छ मेरो लाइफकै जे होस् हुन्छ नि, फर्स्ट एभर स्पोन्सरसिप होइन, यति धेरै सामान आएको छ। And I used to see भ्लगमा के 2018-20तिर डेभिड लेडहरूले जिम सार्कको ओपनिङ गरेर हुन्थ्यो नि, यस्तो यस्तो प्याकेजहरू उनीहरूको घरमा आउँथ्यो क्या। अनि क्या सो क्या अनरियल फिल भइरहेछ आज मलाई। And this is all because of hard work. आजभन्दा 2-3 वर्ष अगाडिको विश्वलाई चाहिँ म एकदमै थ्याङ्कफुल भन्न चाहन्छु, because त्यो बेला मैले गिभअप गर्दै भए आज यो सिचुएसनमा आउँदिनँ थियो होला कि, जहाँ चाहिँ मलाई अब कपडा अनि सप्लिमेन्ट किन्न चाहिँ मेरो पैसा एक रुपियाँ पनि पर्दैन है, सबै कुरा स्पोन्सरसिपबाट आउँछ। And truly grateful, truly grateful है, thanks to universe एकदमै एकदमै है। हामी पुरै अब दुःखको बेला मात्रै युनिभर्सलाई सम्झिरहेको हुन्छौँ, be it universe, God, nature or whatever higher power you believe in, you need to believe के। So just believe in the I believe in universe, God, yeah. So thanks to God, thanks to God होइन, दुःखमा मात्रै होइन, यस्तो ह्याप्पिनेसको बेला पनि म गडलाई एकदम थ्याङ्कफुल भन्छु। अनि so yeah, this is all because of hard work. हार्डवर्कको result तपाईँहरूले आफ्नो आँखै अगाडि देख्नुभयो। म एकदमै खतरा हाई लेभल ब्याकग्राउन्डबाट छुइनँ, I come from very humble background, एकदमै लो लेभलबाट सुरु गरेको हो। And this is the power of content creation bro. आजभन्दा 3-4 वर्ष अगाडि जब मसँग 10,000को फोन थियो, लो मेगा पिक्सलबाट मैले सुट गर्थेँ, जब कि मेरो साथीहरूसँग 20-30 हजारको फोन आरामले हुन्थ्यो। सो त्यति बेला नै हो ब्रो होइन, जस्ट हाम्रो फ्युचर पनि पास्ट पनि के हुँदैन कि जस्ट प्रेजेन्ट हुन्छ क्या, प्रेजेन्टमा जे छ होइन जस्ट त्यो युज गर्नु, त्यसमा ग्रेटफुल हुनु and aim for the big dreams के, सानो कुराबाट स्मल इनपुटबाट aim for the big output होइन। जस्ट के भनौँ यार, no words, no words, truly feeling happy. And आज अब कुन लाएर जाउँ भइरहेछ होइन, यति धेरै अप्सन छ, यति धेरै अप्सन छ। एन्ड आज हामी खास गरी नाडा जाँदैछौँ, नाडा पार्कमा, which is a rehabilitation center, and त्यहाँ गएर क्रसफिट वर्कआउटहरू, स्क्वाट्स, डेडलिफ्टहरू गर्नेछौँ। त्यसकै लागि आज म एउटा चुज गर्नेछु, कुन लाउ कुन लाउ भइरहेको छ। सो डेफिनेटली पनि here we go, all the package. So yeah, एकछिन म डिसाइड गर्छु कुन लाउने भनेर, अनि त्यसपछि म तपाईँहरूलाई इन्फर्म गर्छु है त। So yeah, let's go. All right, so guys, अनबक्सिङको फन्डा सकियो, अब एउटा सानो कुरामा आऊ। सो खास गरी यो सबै कुरा चाहिँ स्पोन्सर गरेको हो मलाई अल्टिमेट अपरेलले, अनि I think लगभग पनि नेपाली 20-25 हजारको सामान छ होला। But the main thing is clearing department हुन्छ नि भन्सारमा, मेरो लगभग 7500 चाहिँ मैले तिर्नु पऱ्यो कि, एक्सपेन्स भयो कि। एन्ड के भयो भन्दा चाहिँ खास गरी अल्टिमेट अपरेलले मलाई जुन दिन कपडा पठाइदिएको थियो नि हो, त्यो दिनदेखि 2-3 दिन, 2 दिनमा आइपुग्नु पर्ने हो कि 48 घन्टामा। एरामेक्सबाट आउँछ खास गरी। सो एरामेक्स भनेको चाहिँ एउटा लजिस्टिक कम्पनी हो, जसले चाहिँ जस भनौँ न इन्डिया र नेपालको जुनसुकै कुनामा पनि सामानहरू लगिदिरहेको हुन्छ। एन्ड 2 दिनसम्म आएन, अनि तेस्रो दिनमा चाहिँ लाइक भन्सारबाट फोन आयो कि मलाई, अनि क्लियरिङ डिपार्टमेन्टबाट फोन गर्नुभएको रहेछ, अनि तपाईँको यस्तो यस्तो सामान आएको छ, क्लियरिङ गर्न यति यति चार्ज लाग्छ अरे, अनि ट्याक्स सहित कति भयो थियो, मेरो फोन कहाँ गयो, ओके सो ट्याक्स अनि त्यसपछि क्लियरिङ चार्ज समथिङ के के जोडेर चाहिँ मेरो 7500 हुन्छ, अनि अझै लग्जरी गुड्स हो भने अझै धेरै पैसा लाग्छ भन्नुभएको थियो होइन। थ्याङ्कफुली लग्जरी गुड्स नै हो, त्यही पनि थ्याङ्कफुली 7500 मात्रै लाग्यो। अनि मैले त्यसपछि अल्टिमेट अपरेललाई इन्स्टाग्राममा म्यासेज गरेँ, यस्तो यस्तो भनेको छ, यो प्रिपेड सामान होइन त, अनि फेरि किन मलाई यिनीहरूले पैसा मागिरहेछ भनेर मैले भनेँ। अनि उताबाट चाहिँ ए ओके ठिक छ, म सेन्डिङ टिमलाई फोन गर्छु। आज त्यो दिन होली थियो कि फेरि तराईको होली, सो हामीले होली चाहिँ सन्डेको दिन खेलेको हो यहाँनिर पहाडी होली, अनि तराई होली र इन्डियन होली चाहिँ तपाईँको सोमबार भोलिपल्ट पर्छ क्या। सो अनि त्यो बेला इन्डियामा होली थियो, अफिस बन्द थियो, अनि उनीहरूले ठिक छ आज होली छ, म भोलि तपाईँलाई कन्फर्म गर्छु हाम्रो सेन्डिङ टिमसम्म भनेर भन्नुभएको थियो। एन्ड उहाँहरूले कन्फर्म गर्नुभयो, अनि ए यस्तो यस्तो रहेछ, यो खास गरी कस्टम ड्युटी हो, यताउति भ्याट स्याट के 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 हो भने, अनि ओके हामी हाफ पैसा चाहिँ तिर्न तयार छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यही भएर हामीले बिल स्प्लिट गऱ्यौँ, 7500लाई हाफ हाफ गरेर बिल स्प्लिट गऱ्यौँ। एन्ड त्यही हो गाइज होइन। अब अनि यत्रो छ कि अब यति सामानको लागि होइन, यहाँ के के हो के के हो, यहाँ बिल सिल यान त्यान होइन, मलाई यो पढ्नु पनि छैन खास गरी। नेपालमा चाहिँ एकदमै डिफिकल्ट छ कि लाइक धेरै कुरा गर्नको लागि। कस्टम अफिस भनेको छ, Government of Nepal, Department of Customs, भन्सार प्रज्ञापन पत्र। त्यो नेपालमा एकदमै झन्झट छ। लाइक अब यहाँ इभन यहाँ इन्डियादेखि यहाँ नेपालमा पैसा पठाउन सामानहरू यस्तो जस्तो स्पोन्सरसिपहरू भयो होइन, त्यो कुरामा लास्ट झमेला छ होइन, धेरै झमेला बेहोरेर चाहिँ गर्नुपर्छ। इभन म अहिले इन्डियामा भएको भए, म इन्डियन एथलिट भएको भए इमेजिन होइन, यो सामान यत्तिकै घरमा आइपुग्थ्यो, अझ धेरै म्यासिभ अमाउन्टमा आइपुग्थ्यो, अनि मैले अलिकति एउटा कौडी पनि दिनु पर्दैन थियो कि हुन्छ नि, यो भन्सार संसार यताउति। यो फेरि मैले बेच्ने पनि होइन क्या, तर पनि मैले त्यही भनेको थिएँ कस्टम डिपार्टमेन्टको त्यो सरलाई कल गरेर, सर यो मेरो स्पोन्सरसिप प्रोडक्ट हो, मलाई यो बेच्नु सेच्नु पनि छैन भनेर भनेको। अनि उहाँले होइन सर तपाईँको यस्तो यस्तो बेचे पनि नबेचे पनि यस्तो यति सामान आएपछि भन्सारहरू तिर्नै पर्छ, भ्याट तिर्नुपर्छ समथिङ यस्तो यस्तो भन्नुभयो। ल ठिकै छ भने। अनि अर्को फनी कुरा के हो भन्दाखेरि चाहिँ जस एउटा यो यस्तो टी सर्ट छ नि, यो ओभर साइज, यसलाई पम्प कभर भन्छ क्या, किनकि लिटरली हाम्रो यो मसल्सहरू लुकेको हुन्छ नि त। अनि भन्सारबाट फोन आएको थियो कि मलाई, सर यो पम्प कभर भनेको के हो भनेर। अनि उनीहरूले चाहिँ समथिङ केही इलिगल चिज हुन्छ नि, पम्प गर्ने कुरा कभर लुकाएर ल्यायो कि समथिङ त्यस्तै केही इमेजिन गर्नुभएछ। अनि मैले होइन सर यो जिमको आउटफिट भनेको। अनि उताबाट ए ट्राउजर हो, हो सर ट्राउजर टाइपको हो तर माथि लाउने भनेको। अनि त्यस माथि लाउने हो भनेर मैले भनिदिएँ। अनि त्यसपछि ए भन्नुभएको थियो क्या, क्या हाँस उठ्यो गाइज त्यो बेला होइन। सो यति सामानको लागि यस्तो के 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 पठाइदिएको छ होइन, त्यही हो, ल्याङ ल्याङ छ पुरै। यो ओभरसिज लजिस्टिक डिपार्टमेन्टको होला यो। 17.62 kilometer, 17.62 kilometer and ultimate Nova vest 5, Aversion jogger एउटा, अल्टिमेट पम्प कभर तिनवटा छ। 4494 8 Najafgarh Delhi. So Najafgarh Delhi, दिल्लीबाट आइपुगेको छ गाइज काठमाडौँमा। सो या त्यही थियो। अब म एउटा चुज गर्छु। राइट, सो गाइज आजको जिम आउटफिट हुनेछ मेरो यो अल्टिमेट पम्प कभर। सो पछाडि स्ट्रोङ्गर भनेर लेखेको छ। सो तिनवटा पम्प कभर छ मसँग। सो आज चाहिँ मैले यो चुज गरेँ। एन्ड अगाडिको यो सिग्नेचर पनि दामी छ। एन्ड यो भित्र रिप ट्याङ्क चाहिँ my favourite वाइटमा चुज गरेको छु। एन्ड तल जगर्स छ, एभर्जन जगर्स भन्दो रहेछ यसलाई चाहिँ। सो यति छ, पुरै इमोर्टल जस्तो छ, पुरै रक भर्जनमा। सो या आजको यही हुनेछ। अनि अब तपाईँहरूलाई म एकैचोटि नारा पार्कमा भेट्नेछु। आजको हाम्रो वर्कआउट स्टेसन भनेको त्यहीँ हुनेछ। So yeah keep watching. हो त क्या सिट भइदिएर जहिले यस्तो भइदिन्छ क्या यहाँ बस्नु।
क्लिप त भयो कि साउन्ड भएन।
राइट, सो गाइज सुमन आइसकेको छ यहाँनिर। अनि हामी अहिले नारा पार्कभित्र छौँ। एन्ड आज भिआइपी सवारीले होइन एकदम दुःख दिएको थियो, त्यही पनि ठिक छ, हामीले भनेको टाइममा आइपुगेका छौँ हामी। अनि जस अब हामी प्रि वर्कआउट लिँदैछौँ, सुमनले आफ्नै ल्याएर अनि जस अब हामी खाइरहेको छौँ प्रि वर्कआउट। अनि यसपछि I think 10-15 minutes जति वार्मअप गर्छौँ होला। अनि त्यो वार्मअप भइसकेपछि हाम्रो बडी प्राइम भएपछि आज के गर्ने, मैले डेडलिफ्ट र स्क्वाट भनेको छु अगाडि होइन, किनकि सबै त्यही छ क्या, डेडलिफ्ट र स्क्वाट। अनि त्यसपछि हामी यहाँनिर क्रसफिट बारहरूमा, क्यालिस्थेनिक बारमा त्यही के भन्नु पुसअप्स, डिप्स, पुलअप्स हुन्छ नि, फङ्सनल टाइपको मस्कुलर एन्डुरेन्स, मोरओभर मस्कुलर एन्डुरेन्सतिर चाहिँ हामी जानेछौँ। सो यहाँ आज मजा आउँछ, ट्रेन टु फेलियर। रेडी हो? Let's go. Suman ready हो?
Came in and you're looking like a sign of grace. I know, but I can never match your name to face. My fault, I didn't notice it was out of place. You painting fairy tales on the wall, calling to the Show me just a little bit of honesty. I hope I got a heart that I can salvage, but it's getting harder now to recall. I know well, I bled out, both dry. You could have anything you wanted, anything you wanted at all for your fool's gold. And I know well, why deaf and half blind. You could get anything you wanted. Yeah, I would have handed it all over, falling for you.
All right, so guys, हामीसँग नाडा पार्कको अनर दाई आउनुभएको छ, हाम्रो विवेक विक्रान्त दाई है। सो thanks दाई। मैले चाहिँ दाईलाई हिजो अप्रोच गरेको थिएँ, आउन मिल्छ, सुट गर्न मिल्छ भनेर। अनि दाईले चाहिँ आउन भाइ, जस होइन, आएर मजाले भनेर भन्नुभयो। सो we are here आज। अनि दाईसँग एउटा क्वेसन गर्नु छ, लाइक यो नाडा पार्क चाहिँ के हो दाई? जस्तै अब जेनरल अडियन्सले बुझ्ने पाराले, जस्तो यो समथिङ केही न्यू जस्तो लाग्छ नेपालको सिनारीमा।
Thank you so much विश्व भाइ, आएकोमा धेरै धेरै खुसी छु अनि welcome to NADA Park.
Thank so much दाई।
नाडा पार्क चाहिँ एक्चुली नाडा चाहिँ नि मदर अर्गनाइजेसन, नाडा भनेको नेसनल एथलेटिक्स डेभलपमेन्ट एसोसिएट्स हो। त्यसको थुप्रै भेन्चर्सहरू छन्। त्यो भेन्चर्सहरूमध्येमा यो फर्स्ट भेन्चर चाहिँ हाम्रो performance and rehabilitation centre.
All right.
यो चाहिँ नि पर्फर्मेन्स सेन्टरको कन्सेप्टमा बनाएको हो। पर्फर्मेन्स सेन्टरमा चाहिँ नि यो नेपालको लागि पहिलो र एक मात्रै अहिलेसम्मको चाहिँ पर्फर्मेन्स सेन्टर। पर्फर्मेन्स सेन्टर भनेको कस्तो हो भनेदेखि त्यस्तो ठाउँ जुन ठाउँमा चाहिँ आफ्नो पर्फर्मेन्सलाई इन्हान्स गर्नको लागि चाहिँ गइन्छ क्या। यहाँ आउनको लागि हामी इन्जर्ड भएरै आउनुपर्छ जरुरी छैन, इन्जुरी नभइकन पनि आउन सकिन्छ क्या। सो जस्ट आयो, मेरो मुभमेन्टहरू चेक गरिदिनुहोस् भने हामी मुभमेन्ट चेक गरिदिन्छौँ, पोस्चर छ भने पोस्चर चेक गरिदिन्छौँ, होइन जेनरल स्ट्रेन्थ एन्ड कन्डिसनिङ गर्नुपर्ने हामी त्यसमा पनि काम गर्छौँ। अनि त्यो चाहिँ नि इन्जुरी प्रिभेन्सन अन्तर्गत पर्छ क्या त्यो पोर्सनमा। अनि त्यो बाहेक अब यदि कुनै पनि मसल रिलेटेड अथवा सफ्ट टिस्यु भन्छौँ हामी, मसल लिगामेन्ट त्यस्तो रिलेटेड इन्जुरी छ अथवा सर्जरी गरिसकेपछि केस छ, सर्जरी गर्नुपर्ने केस छ भनेदेखि भने पनि त्यस्तो खालको कन्डिसन्सहरूलाई पनि हामी थेराप्युटिक ट्रिटमेन्ट भन्छौँ। फिजियोथेरापीको ट्रिटमेन्टमा पनि, त्यो फिजियोथेरापीमा पनि विशेष गरेर म्यानुअल टेक्निक्सहरू भन्छ हामी, manual therapy and exercise therapy भन्छ। त्यसको माध्यमबाट चाहिँ नि हामीले ट्रिटमेन्ट गर्छौँ। सो ट्रिटमेन्ट र रिहेबिलिटेसन बोथ। अनि अर्को भनेको पार्ट चाहिँ पर्फर्मेन्स इन्हान्समेन्ट। मेनली पर्फर्मेन्स इन्हान्समेन्टमा पर्ने भनेको चाहिँ नि अब कुनै पनि कसैको पनि सर्टन कुनै चिजको लागि पर्फर्म गर्नुपर्ने छ, चाहे एथलिट होस् चाहे नन एथलिट नै होस्, उसको पर्फर्मेन्सलाई चाहिँ नि उसले जसरी पर्फर्म गरेर त्योभन्दा बेटर कसरी बनाउने त। अब एथलिटहरू हुनुहुन्छ भनेदेखि मैले गेम खेलिरहेको अहिले यदि छ, मेरो गेममा चाहिँ मैले सोचे जतिको आउटपुट आएन, मेबी अब फाइटिङ एथलिट हुनुहुन्छ, मेरो हातको पावर जेनेरेट गर्न सकिरहेको छैन, अथवा अब फुटबल प्लेयर हुनुहुन्छ भनेदेखि मेरो ब्यालेन्स, सुटिङ पावरहरू, एक्युरेसीहरू छैन। सेम वेमा चाहिँ एथलिटहरूको चाहिँ सर्टेन लिमिटेसनले गर्दाखेरि पर्फर्मेन्स चाहिँ प्रपर दिन सकिरहेको हुँदैन। सो त्यसको लागि चाहिँ नि हामीले उहाँहरूको चाहिँ होल अब मुभमेन्टदेखि लिएर पोस्चरदेखि लिएर स्ट्रेन्थहरू सबै एनालाइज गरेर चाहिँ कुन कुन एस्पेक्टमा काम गर्नुपर्ने रहेछ र त्यो एस्पेक्टलाई चाहिँ नि हामीले स्पेसिफिक कस्टम टेलर्ड प्रोग्राम भन्छौँ कि, त्यो प्रोग्राम बनाएर चाहिँ उहाँहरूलाई चाहिँ नि अब कहिले हामीले पनि गराउन सक्छौँ, हामीले अब एक्सर्साइज प्रिस्क्राइब गरे जस्तो प्रिस्क्राइब गरेर पनि उहाँहरू आफैले पनि गर्न सक्नुहुन्छ।
ए ओके, सो दाइले यो कहाँ सिकेर आउनुभयो?
म चाहिँ नि म युएसमा, म खास पहिला यहाँ फिजियोथेरापी ग्रेजुएट हो, यहाँबाट फिजियोथेरापी प्र्याक्टिस गरिसकेपछि मलाई यो चाहिँ नि अर्थोपेडिक मस्कुलोस्केलेटल भन्छ कि, म यो मसल एन्ड बोन सम्बन्धी अनि स्पोर्ट्समा चाहिँ एकदम इन्ट्रेस्ट भएकोले गर्दा चाहिँ म युएस गएँ। त्यहाँ गएर चाहिँ मैले एथलेटिक थेरापी, स्पोर्ट्स मेडिसिन र स्पोर्ट्स म्यानेजमेन्ट त्यो गरेँ। अनि प्लस अनि अरू सर्टिफिकेसन्सहरू करेक्टिभ एक्सर्साइजको, पर्फर्मेन्सको चाहिँ त्यो गरिसकेपछि चाहिँ अनि म बाहिर फुटबल क्लबहरूमै काम गर्थेँ, एथलिट्सहरूसँग काम गर्थेँ। अनि त्यो गर्दा गर्दा चाहिँ यसो सोचेँ, I think नेपालमा चाहिँ नि यो कन्सेप्ट चाहिँ अबको टाइममा लिएर आउन जरुरी छ कि, because नेपालको लागि चाहिँ नि यो नयाँ कन्सेप्ट हो। धेरैजनाले सोध्नुहुन्छ कि मलाई, दाइ नाडा छ, यसो हेऱ्यो जिम जस्तो पनि छ, फिजियो भन्नुहुन्छ त्यो जस्तो पनि छैन, जुन एउटा टिपिकल फिजियो सेटिङ हुन्छ त्योभन्दा फरक छ। अनि हो चाहिँ के भन्नु सबैले सोध्नु, जसरी अहिले फर्स्ट यो this was not the first curiosity कि हो के। सो पर्फर्मेन्स सेन्टर भनेको चाहिँ त्यही भएर अब जस्तै बाहिर चाहिँ कस्तो हुन्छ भनेदेखि अब कुनै पनि स्पोर्ट्स क्लबहरू हुन्छ नि, उनीहरूको आफ्नै पर्फर्मेन्स सेन्टर्सहरू हुन्छ कि। त्यो बाहेक पनि गभर्मेन्ट लेभलबाट पनि एउटा पर्फर्मेन्स सेन्टर हुन्छ जुन ठाउँमा चाहिँ नि अब केही भयो, अब जस्तै एउटा एथलिट छ, बाहिर इन्टरनेसनल गेममा पार्टिसिपेसन हुनलाई जानु छ, जस्तै अब कुनै पनि टुर्नामेन्टमा जानु छ, सो त्यो जानुभन्दा केही समय अगाडि आएर मेरो लेभल कहाँ छ त, अब म अप टु the mark छु कि छैन, अनि छैन भनेदेखि चाहिँ नि त्यो मार्कसम्म लिएर आउनको लागि, ट्रेनिङ गराउनलाई, हायर पर्फर्मेन्स बढाउनको लागि त्यस्तो गर्नुहुन्छ। अब गेम खेल्यो, गेम खेलेर सपोज इन्जुरी सिन्जुरी केही भएको छ भनेदेखि चाहिँ अब उनीहरू त एथलिट्सहरू भयो, नन एथलिट्सहरू पनि हुन्छ नि, उनीहरूलाई त अब सर्टन गोल लिएर त they have to get back to the game as soon as possible। So त्यही भएर हामी जस्तो सेन्टरले के गर्छ भने स्पेसिफिक त्यही कन्डिसनको लागि भएर rather than going merry go round and round, अब अर्थोपेडिक डक्टरको जाऊ, दुनियाँ त्यो गर्नु, सिधा यहाँ आउनुहुन्छ, हामीले सबै चिज असेस गर्छौँ एज रिक्वायर्ड, उहाँहरूको के के गर्नुपर्छ, अनि त्यो रिक्वायरमेन्ट हेरेर प्रपर प्रोग्राम बनाउँछौँ। सो यो भनेको चाहिँ it's a multidisciplinary approach भन्छौँ कि। सो यहाँ चाहिँ हामीसँग अब फिजियोथेरापिस्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट हुन्छ। अनि अब म चाहिँ अब पर्फर्मेन्स कोच भयो, जसले चाहिँ नि मेन डिजाइन गर्ने भयो, प्रोग्रामहरू डिजाइन गर्ने भयो, अनि थेरापेटिक ट्रिटमेन्ट गर्ने पनि भयो। सो यो ओभरअल होलिस्टिक ट्रिटमेन्ट अप्रोचले गर्दाखेरि चाहिँ एउटा एथलिटलाई प्रपर रेडी बनाएर आयो, इन्जुरी भयो, आयो, रिह्याब गर्यो, फेरि get back to the game। त्यस्तोमा अब नन एथलिट पनि हुनु, नन इन्जर्ड पनि हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ गेमको लागि पार्टिसिपेसन, गेमको लागि प्रिपरेसन गर्नको लागि, त्यस्तोको लागि आउँछ।
अलराइट, सो दाइले युएसबाट सिकेर आउनुभयो। सो यदि कोही नेपाली पिपल हुनुहुन्छ यहाँनिर, कोही भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरू सिक्न चाहनुहुन्छ भने युएसए जानुपर्छ कि दाइको केही छ यहाँनिर?
युएसमा अब अभियसली त्यहाँबाट त त्यो त डिग्री हो र डिग्री त मैले अफर गर्न सक्दिनँ, but soon we are launching this corrective functional strength training course चाहिँ हामी गर्दैछौँ। यो 6 हप्ताको कोर्स गर्दैछौँ। It's a certification course। अनि सर्टिफिकेसन कोर्स त्यो गरिसकेपछि तपाईँहरू करेक्टिभ एक्सर्साइज गराउनको लागि, प्रोग्राम बनाउनको लागि र असेस गर्नको लागि जान्छ। सुन प्लानिङ यो वैशाखको पहिलो दोस्रो हप्ता या तेस्रो हप्तामा डिले भयो भनेदेखि चाहिँ त्यहाँबाट हामी स्टार्ट गर्ने प्लानिङ गरिरहेछौँ।
All right, okay. So भ्युवर्सहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, तपाईँहरू आफ्नो प्यासनलाई फलो गर्दै यो फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ या तपाईँले सुन्नु भइहाल्यो होइन दाइबाटै। So yeah, you can join होइन। यति भन्दै दाइ, thank you so much. अब हामी मिड वर्कआउटमा छौँ, कन्टिन्यू गर्छौँ होला दाइ। Thank you so much दाइ।
Thank you so much.
हातमा चक छ त्यो पनि। Thank you so much दाइ फर लेटिङ अस इन है। ल।
काम गर्ने चिज
काम हो। हस् दाइ, thank you so much दाइ। ब्यालेन्स बिग्रिरह। Handstand push-ups.
Came in and you're looking like a sign of grace. I know, but I can never match your name to face. My fault that when I noticed it was far too late, you left a fingerprint on my soul.
Alright, so guys, last set and it's time to be shirtless. Let's go, baby. आमा के हो यार?
एप्सले अड्काए जस्तो छ बिच बिचमा।
Came in and you're looking like a sign of grace. I know, but I can never match your name to face. My fault that when I noticed it was far too late, you left a fingerprint on my soul.
So आएका सुमनले 35 भन्यो, मैले 40 हानिदिएँ। So I was going for 50, तर भएन, पोल्यो, अति पोल्यो।
टार्गेट भयो नि।
अँ।
एक बिट गर्नुपर्छ कि बल्ल।
तिमीले पुलअप रङ काउन्ट गरे नि यार। म 15 पुगिसकेँ, पुलअप भर्खर 13 छ।
होइन, मैले धेरै गर्छु भने।
ल दामी। हैट सुमन यार। Alright, so guys, that's the wrap. अब हामी एकछिन हा, चकाचक। Alright, so guys, that's the wrap. अब हामी हल्का पोजिङ गर्छौँ अनि पोजिङ सेसन सकेपछि will wrap up, होइन, अथवा अरू केही गर्छौँ। रेडी हो? Okay, let's go, let's go, let's go. 5 पुस जसले बिगार्छ, 5 पुस ल। 4, 5 ल। ल, भयो, भयो, भयो। 1, 2, 3, 4, 5. ओ, भएन। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल। हो। एकैछिन थाक्यो त यार।
छ छ छ, मेरो छ है। ल ल, आयो ल, आयो ल। त्यसो भन्नु पऱ्यो। 1, 2, 3, 4, 5, let's go. भएन भएन, ल ठिक छ, ठिक छ। सुमनले हारेर छ पुरै आज। मजाले त कस्तो। ल ल ल, वान टच, वान टच, ल one touch, one touch, one touch, ल one touch, one touch, one touch. Alright Suman, अहिले हामी कहाँ छौँ?
हामी अहिले बुक्स मण्डला।
बुक्स मण्डलाको नयाँ स्टोरमा छौँ। सो let's go भित्र जाने होइन। ल कस्तो कस्तो एस्थेटिक के।
है।
सो हाम्रो मेन सेक्सन चाहिँ यही हो होइन सुमन? के हो? सेल्फ
सेल्फ हेल्प छ मेरो फेभरेट।
फेभरेट, हाम्रो फेभरेट सेक्सन चाहिँ यो हो, self help books. So guys, धेरै हल्ला चाहिँ गर्नु हुँदैन, बुक्स हेर्नु छ अहिले है। तिम्रो सुमनको बकेट लिस्टमा कुनै बुक छ?
मेरो बकेट लिस्टमा भगवद् गीता पढाउँ भनेर सोचिरहेको छु।
कुन?
भगवद् गीता।
भगवत
तिमीले सिद्धायो है?
असम। म उयो हेर्छु, अडियो हेर्छु होइन।
बिफोर that मैले नि अडियो पहिला सुनेर होइन, अलिक बुझिन्न अरे कि।
ए
सो पहिला अडियो सुनेर अनि बल्ल पढ्ने प्लानमा छु, हेरौँ के हुन्छ।
नाइस हो नि यार, अति बवाल हो नि भगवद् गीता नि, जस अति बवाल छ। यस अब तिम्रो लाइफ लेसन्सहरू हुन्छ नि, कसरी नेभिगेट गर्ने मोडर्न वर्ल्डमा।
डेली स्टोइक जस्तै रहेछ कि है फिलोसफी त।
एक्ज्याक्टली, स्टोइक, एक्ज्याक्टली। मलाई चाहिँ अब तिमीले यो पढाएको, तिमीले यो हेरेको छ के अरे
कुन बुक रेकमेन्ड गर्न लागेको?
48 Laws of Power नि, त्यो त जेलमा ब्यान भएको अनि त्यो चाहिँ like the art of manipulation.
हो र?
त्यो चाहिँ कस्तो भन्दाखेरि जस मान्छेलाई चाहिँ म्यानिपुलेट गर्नुभन्दा नि कसले तिमीलाई म्यानिपुलेट गर्छ होइन, त्योबाट चाहिँ कसरी बस्ने कि आफूलाई होइन। अनि त्यो त करियर हो नि त, सिक्यो भने त नेक्स्ट लेभलै हुन्छ नि। अनि त्यही भएर त्यस जेलमा ब्यान छ कि जुन जुन बुक जेलमा ब्यान हुन्छ नि त्यो चाहिँ पढ्नु त्यो बवाल छ, त्यो बवाल छ।
है, 48 law of power होइन?
यस
सेल्फ हेल्प बुकले नै मलाई हेल्प गरेको, धेरै कुरामा हेल्प गरिरहेको छ होइन, धेरै कुरामा।
यस एक्ज्याक्टली। ल सुमन, अलराइट, के लिउँ यार? के पढिरहेको सुमन?
मैले new boy,
new boy, ठिक छ, न्यू भर्जन हो।
New boy studio.
हामीले खोजेको एउटा बुक छैन नि त, the power of positive thinking, यो पनि रेकमेन्डेड एकदम। अनि त्यसपछि अर्को रेकमेन्डेड कुन हो? अलिकति समातेर देख्छौँ सुमन, धेरै नहलाउ ल, ट्याक एकदम टाइट। अर्को ग्रो रिच माइन्ड, हामीले खोजेको बुक छैन त यार। The art of war पनि खतरा छ कि, the art of war by Sun Tzu.
हामी खोजेको छ नि त। Declutter your mind, the power of active thinking, letting go, the power of habit. मसँग चाहिँ एटोमिक हेबिट चाहिँ छ है। त छैन क्या अरू बुक
छ धेरै भएर हाम्रो
है, बुक्स धेरै भरेर हो क्या, एउटा देख्दैन त मैले। ए यहाँ हो त, यो थाहा छ तिमीलाई अङ्कुर वारिको do epic shit, do epic shit
तिमीले पढिसक्यौ?
छैन। लाइक यो बिगिनर फ्रेन्डली हो क्या होइन, एकदम फेमस युट्युबर पनि हो अङ्कुर वारिको भन्ने हो, यसको युट्युब च्यानल पनि छ। अनि लाइक एकदम हेर यस्तो पोइन्टमा छ होइन, अनि पढ्नेहरूलाई सजिलो पनि हुन्छ क्या यो टाइपको। The art of war छोडिदियो अब भयो, बन्द गरिदियो। सुमनलाई यो चाहिँ ल, the art of public speaking. Suman पुरै यहाँनिर एकहोरो छ यहाँ पुरै आज
हो, पब्लिक स्पिकिङमा म
भाइब्समा। ल, the art of the quick and easy way to effective speaking.
thank you Vishwa for the new book.
लाने कि अगाडि गएर होइन, मलाई त्यो विश्वले दिएको त नि, पैसा नतिरिकन।
यो तिमीले पढिसक्यौ?
छैन छैन, यसो हेऱ्यो नि त, त्यो उयो पनि बवाल हुन्छ नि, के अरे के भन्छ नि, how to influence people and win friends भन्ने, how to win friends and influence people हो क्या अरे। लेजेन्डरी बुक यहाँ छ नि त, लेजेन्डरी बुक यहाँ छ नि त,
के को? ओके।
यहाँ हो, यहाँ त्यो अरेन्ज कलरको थाहा छ? झिक एकचोटि सब्सक्राइबरहरूलाई देखाइदिउँ।
ए
The soft art of not giving a toot.
दामी छ यार, मलाई नि पढिसकेँ।
तिमीले पढ्यो हो? By Mark Manson.
तिमीले नै रेकमेन्ड गरेर मैले पढेँ।
ए अँ या, अनि एभ्रिथिङ is टुट पनि छ यसको नयाँ। सो मेरो अब अर्को लिस्टमा भनेको चाहिँ साइको साइबरनेटिक्स भन्ने समथिङ केही छ साइकोलोजिकल, अनि अर्को भनेको डेभिड गगिन्सको नेभर फिनिस्ड, त्यो चाहिँ लिनुपर्छ यो न्यु इयरमा। दुई तिनवटा बुक छ, बवाल हान्ने हो। ठिक छ गाइस, म सोधेर जाउँ न होइन एकछिन। लेजेन्डरी बुक यो हो नि त, buy one get one free हो क्या यो? दा यो के हो? बाई वान गेट वान हो क्या? त्यो हामीसँग डेभिड गगिन्सको नेभर फिनिस भन्ने बुक छ, त्यो आउँछ कि आउँदैन होला?
खै अहिले आएको छैन कि पछि आउँछ होला, आउन त थोरै आएको छैन।
मतलब इन्डियन सब कन्टिनेन्टमा छैन कतै पनि, किन?
छैन।
मतलब इलिगल छ कि बेच्न?
अब खै पछि इन्डियन उसमा प्रिन्ट भएपछि आउँछ होला, इम्प्रिन्ट भएपछि।
ए आउने चाहिँ आउँछ जे होस् भनेपछि अहिले इबुक मात्रै पढ्नु पर्ला जस्तो छ। ए यो पनि खतरा थियो रोबर्ट ग्रिनको the art of seduction. ए यहाँ रहेछ नि त यार, छानी छानी त हामी त कहाँ त्यहाँ खोजिरह। हेर नि, 0 to 1, intelligent investor, atomic habits, यो मसँग छ, यो छ, यो।